अघिको हामी कहाँ डिफिब्रिलेटरको उसमा गयो होइन त, मान्छे भिटी भएको थियो, भिटी हालियो 150 होइन, 150 हालेको ठ्याक्क आयो, रिदम आयो सपोज है त, रिदम आयो। तर ठ्याक्क सिपिआरको दौरानमा इन्टुबेट भएको थियो बिरामी। अब पोस्ट इन्टुबेसन केयर पनि त गर्नु पऱ्यो। पोस्ट इन्टुबेसन बिरामीको आफ्नो त्यस्तो रेस्पिरेटरी रेट चाहिँ राम्रो आएको छैन, भेन्टिलेटरमा ल्याएर जोड्नु पऱ्यो। 50 केजीको मान्छे रहेछ, ल भेन्टिलेटरमा जोडौँ। ल जोडौँ। हिजो सिकेको थियो नि त हामीले इनिसियल भेटिङ। ल
हिजो सबै होइन, यसलाई कसरी त्यो कनेक्सन गर्ने, कहाँ जोड्ने, कहाँ लगेर चाहिँ के भन्छ एचएमई फिल्टर कहाँ राख्ने, अथवा चाहिँ के भन्छ त्यो क्याथेटर माउन्ट कहाँ राख्ने, अक्सिजनको कसरी जोड्ने, अन कसरी गर्ने, सेटिङ कसरी गर्ने भन्ने। आजको मेन उद्देश्य भनेको हाम्रो यो भेन्टिलेटरमा राखिसकेको बिरामीलाई त्यो भेन्टिलेसनमा राखिसकेपछि, त्यो भेन्टिलेटरमा राखिसकेपछि के के चिजले गर्दा चाहिँ त्यो प्रब्लम दिन्छ त, यो मेसिनले गर्दा हो अथवा यो के भन्छ यो पाइप सिस्टम सर्किटले गर्दा होस् अथवा बिरामीको नै रोगको उसले गर्दा होस् होइन, डिजिज कन्डिसनले गर्दा होस् होइन त। त्यसैलाई नै ट्रबल सुट भनेर भन्छ कि। ट्रबल सुट कसरी देखाउँछ त भन्दाखेरि यो मोनिटरमा के देखाउँछ त, आवाजले अथवा लाइटले होइन, ट्याँ ट्याँ टुटु ट्याँ ट्याँ टुटु गराउँछ अथवा लाइटहरू फ्लिक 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 गरेको देखाउँछ। यो कहीँ रातो बत्ती बलेको हुन्छ, कहीँ निलो बत्ती बलेको हुन्छ। त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ, किन यो भइरहेछ भनेर थाहा पाउनुपर्छ होइन। त्यसैलाई नै कसरी आइडेन्टिफाई गर्ने र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने नै आजको हाम्रो मेन उद्देश्य होइन। त्यो भएर सुरुमा त हामीले यो केले गर्दा यो भइरहेको रहेछ भन्ने थाहा पाउनु पऱ्यो, अनि त्यसपछि अनि त्यसलाई हामीले म्यानेज गर्नु पऱ्यो होइन। त्यसैले गर्दा के के कुरालाई ध्यान दिनु पऱ्यो त, यो जोइन हुने बेलामा कहाँ कहाँ के चिज भन्ने कुराको ब्याक अफ the माइन्डमा थाहा हुनु पऱ्यो। यो भेन्टिलेटर कहाँ कहाँ त्यो जोड्छौँ, त्यसले गर्दाखेरि नै त्यहाँ पनि केही प्रब्लम छ कि भन्ने थाहा पाउनु पऱ्यो र चाहिँ बिरामीको नै रोगको कन्डिसन के कस्तो अवस्था थियो, झनै डिटोरिएट हुँदै गयो कि इम्प्रुभिङ स्ट्याटस के छ भन्ने कुराकानी पनि थाहा पाउनु पऱ्यो। यही चिजलाई नै ब्याकअप त्यो के भन्छ त्यो ब्याकग्राउन्डमा राखेर ट्रबल सुटलाई हामीले चाहिँ म्यानेज गर्नु पऱ्यो होइन। अहिले डाक्टर साहबले क्लास लिँदाखेरि हाई प्रेसर भन्नुभएको थियो अथवा लो प्रेसर भन्नुभएको थियो, केले गर्दा हाई प्रेसर देखाउँछ त्यो पाइप सिस्टममा अथवा लो प्रेसर केले गर्दा देखाउँछ र त्यसलाई कसरी म्यानेज गर्नु, यही ब्याकग्राउन्डमा राखेर हामी चाहिँ ट्रबल सुटको क्लास है त।
पछि हामी ठ्याक्क अहिले सपोज अब ठ्याक्कै हिजो जस्तै एकजना ठ्याक्कै हिजो जस्तै सेट गर्ने है त। अहिलेको 50 केजीको थियो, डिफिब हानियो, 500 जोगियो, जोगेर ल्याएर भेन्टिलेटर जोड्नु पऱ्यो। जस्तै उहाँले चाहिँ भित्र इन्टुबेट गरेर लिएर आउनुभयो, तिमी चाहिँ आइसियुमा थियो, फोन गऱ्यो अभिनन्दन, ल त्यो भेन्टिलेटर सेट गरेर राख्दा म आएँ बिरामी लिएर म ब्यागिङ गर्दै आउँदैछु भनेर ल सेट गरेर त 50 केजीको मान्छे छ, भर्खरै भर्खरै सिपिआर पाएको, सिपिआर पाएर रिटर्न चाहिँ भएको छ, इन्टुबेटेड चाहिँ छ है भनेर भन्यो। ल अब त्यो मोडमा जाऊ, गयो त होइन, त्यो मोडमा गयो, त्यो मोडमा गयो त, त्यो गरेर के छ ओके गर्नु पऱ्यो, अन गर्नु पऱ्यो। अब 50 केजीको मान्छे कति हाल्ने? भनेपछि 400 राख, 400 राख्ने होइन त। त्यसपछि अनि फ्रिक्वेन्सी कति राख्ने? फ्रिक्वेन्सी ल 12 टु ल 40 राख्नु है त। ल अनि I is to E ल 1:2 राख त। भयो नि त। ल ओके गर। अब एफआइओ कति राख्ने? 100% राख्ने। ल उसले बिरामी लिएर आयो है त, यतिमा राख्यो, लिएर आयो। लिएर आएर हामीले बिरामीलाई टक्क उसले ब्यागिङ गरेर लिएर आएको थियो, अब ल्याएर जोडिदियो। अब जोडेर टक्क राखेको ठ्याक्कै यही कुराहरू बज्यो, ठ्याक्कै यस्तै भयो। भनेपछि के रहेछ त? रातो बत्ती बल्यो, एउटा टेक्स्ट पनि आयो, आवाज पनि आयो। भनेपछि अलार्मको हामीले टाइप पढेको थियौँ नि त, साउन्ड लाइट टेक्स्ट, ठ्याक्कै तिनवटा रहेछ नि त। अनि रातो भनेको इमिडिएटली एक्ट गर्नुपर्ने। यहाँ के भनेछ त अब टेक्स्टमा के भन्छ, अलार्म बजेपछि स्टेसनमा थियो, ऊ जोडेर स्टेसनमा गएको, ए अलार्म बज्यो भनेर आयो, आवाज सुन्यो, बत्ती देख्यो, रातो बज्यो, तुफान दौडेर आयो, हेरेको इन्टरनल ब्याट्री फेल लेखाएको रहेछ। अब के गर्ने यसलाई भनेपछि यो मेसिनको मान्छेलाई भन्नु पऱ्यो ब्याट्री सकिएछ, यसको ब्याकअप छैन, युपिएस जोडेर राख्नु पऱ्यो, बत्ती गयो भने त यो निभ्दो रहेछ यो त, थाहा भयो नि त। त्यतिन्जेलसम्मलाई युपिएस जोड्नु पऱ्यो, तर यो ब्याट्री बनाउनु पठाउनु पऱ्यो। एड्रेस भयो नि त, ट्रबल सुट भयो नि त है त। भनेपछि यो मैले एड्रेस गरेँ भनेपछि यसलाई यो अलार्म चाहिँ मैले बुझेँ है, ल मैले बुझेँ भनेर निभाएँ। अब त्यसपछि अर्को अलार्म बज्यो, अक्सिजन सप्लाई डाउन। अब के गर्ने त्यसलाई? चेक गर्नु पऱ्यो अक्सिजन सप्लाई। मैले अक्सिजन जोडिसकेको ला, जोड्नै बिर्सेको रहेछु, अब जोड्नु पऱ्यो होइन। जोडेँ, जोड्दाखेरि पनि अक्सिजन सप्लाई डाउन आयो भने के गर्ने?
भने तल अक्सिजन प्लान्टमा पठाउनु, ए अक्सिजनै आएन पाइपलाइनमा, अक्सिजन जोड भन्नु पऱ्यो, अथवा पाइपलाइनमा कतै लिक भन्छ अथवा अन गर्ने ठाउँ अनै गर्न बिर्स्यो, एड्रेस गर्नु पऱ्यो नि त। हो, त्यतिन्जेलसम्म चाहिँ के गर्ने त? त्यतिन्जेलसम्म त हो टक्कै यो डिस्कनेक्ट गर्ने, यता सिलिन्डर जोडेर ब्यागिङ गर्ने, यो तलको मान्छेलाई फोन गर्ने, छिटो अक्सिजन पठाइदियो, छिटो अक्सिजन आएन पाइपलाइनमा भन्नु पऱ्यो। एड्रेस भयो नि त, ट्रबल सुट भयो नि त है। हो, अब त्यस्तै चाहिँ फर इक्जाम्पल यहाँ चाहिँ पिएडब्लु भनेको पिक एयरवे प्रेसर हाई भनेर लेखेर आइदियो। त्यसमा भर्खरै भर्खरै यत्रो ज्यानतिर दुःख दिएर आधी घन्टा सिपिआर पुरा फ्ल्याट भएर जोगाड लिएर आएको मान्छे छ, यहाँ के भन्दा पिर परिहाल्छ, छुक लाग्छ। पिक एयरवे प्रेसर हाई भन्थ्यो। अब के गर्ने? सपोज पिक एयरवे प्रेसर ठ्याक्कै तिमी थियौ आइसियुमा, पिएडब्लु हाई भनेर लेखिरहेको छ, के गर्छौ? फर्स्ट काम के गर्छौ? भर्खर सिपिआर दिएर आएको बिरामी छ, पहिला सुरुमा कहाँ हेर्ने? यहाँ मान्छे छ, भेन्टिलेटर छ, यहाँ मोनिटर छ। यसो हेरेको मोनिटर सेचुरेसन त्यो 91 92 भएर बसेछ रहेछ भने चाहिँ सबभन्दा कहाँ बिरामीलाई आइदियो। भर्खर सिपिआर दिएको बिरामी छ भने चान्सेस त एकदम हाई छ एयरवे प्रेसर हाई हुने। के के हुन सक्ने भयो चान्सेस चाहिँ? हो, एउटा त भर्खर सिपिआर दिएको छ, सेक्रेसनहरू आएको र ट्युबहरू भनेपछि त्यसलाई के गर्नु पऱ्यो? सक्सनिङ गर्नु पऱ्यो, पुरा सक्सनिङ गर्यो। ल, सेक्रेसन त ठिक भयो। अब के गर्नु पऱ्यो? निमो हो, भर्खरै सिपिआर दिएको छ, चेस्ट गर्दाखेरि रिब्स भएको छ, निमो फेरि अस्कल्टेट गर्नु पऱ्यो। यतातिर लेफ्ट साइडतिर त एयर इन्ट्री नै छ, एक्सरे तुफान इमिडिएटली अर्जेन्ट एक्सरे गऱ्यो, यसो हेरेको त पुरै टेन्सन निमोथोरेक्स छ, चेस्ट ट्युब हाल्नु पऱ्यो है त। ल, त्यो पनि रहेछ। त्यो बाहेक अर्को के हुन सक्ने भयो? अस्कल्टेट गरेको त पुरै मु टाइपको छ, के छ त्यो? हजुर, अब्स्ट्रक्टिभ छ, विज आयो भने त होइन, ब्रोङ्कोडाइलेटर हाल्नुपर्ने रहेछ क्या, एकछिन नेबुलाइज गरौँ त ल होला, अथवा होइन अरू के गर्नु पऱ्यो, अथवा पफ हाल्नु पऱ्यो, आर्सेनिक पफ हाल्नु पऱ्यो भनेर विचार गर्नु पऱ्यो। त्यस्तो त्यो बाहेक अरू के हुनसक्छ त? हजुर, एआरडिएस त डिजिज प्रोसेसको आफैले गर्दा नै एयरवे प्रेसर हाई भएको हुन्छ। भनेपछि सबभन्दा first look at the patient. पेसेन्टको फ्याक्टर पनि त यति धेरै रहेछ नि त, जसले गर्दा पिएडब्लु हाई लेख्न सकिन्छ। त्यसपछि अब हेरेको त्यो सबै केही पनि छैन। अब त्यसपछि कहाँ हेर्ने? त्यसपछि अब ट्युबमा हेर्ने आउँदाखेरि अब इटी ट्युब पनि त एक्सटर्नल कुरा हो नि त हामीले हालेको। अघिको भने जस्तै सेक्रेसन हुनसक्छ, सक्सनिङ गऱ्यो, सक्सनिङ गर्नु यसो त्यो सक्सनिङ ट्युब छिराएको छिर्दै छिर्दैन भित्र त के हुन सक्ने भयो? एउटा त बाहिर किङ भएको हुन्छ, अर्को त त्यहीँ तल म्युकस प्लगहरू अर्को टक्क जस्तै अब सिपिआर दिएको थियो, टक्क एउटा सानो ब्लिड भएर चाहिँ क्लट भएर टक्क डर अड्डे रहेछ, छिर्दै छिरेन भने त के म्युकस प्लग हुनसक्छ नि त। टक्क डिस्कनेक्ट गर्ने, ब्यागिङ गर्ने, ब्यागिङ पनि गर्न सकेन भने त अह यो त प्लग चाहिँ चेन्ज गर्नुपर्छ, ट्युब झिक्यो नयाँ ट्युब इन्टर गर्नु है नि त। हो, भनेपछि नेक्स्ट भनेको ट्युबमा एउटा भनेको म्युकस प्लग हो, अर्को भनेको सेक्रेसन भयो, अर्को भनेको अहिले तिमीले भने जस्तो किङ्किङ भएको हुने भयो, ल त्यो पनि रहेछ। अब त्यसपछि के चेक गर्ने? बाइट गरेको छ कि छैन पेसेन्टलाई, त्यो भएर ट्युब आँगा टोकेर बस्छ पेसेन्ट, बाइट ब्लकर हाल्ने, किनकि अब इन्टुबेट गर्ने त्यहाँ बाइट ब्लकर हाल्ने भने त कुरै हुँदैन, आइसियुमा ल्याएर मिलाएर हाल्ने हो। अब त्यहाँ हालेको छैन, अब पेसेन्ट अवेक हुन थाल्यो, जहाँ ट्युब टोकिन थाल्यो, मिलेन नि त। हो, त्यस्तो रहेछ भने बाइट गरेको रहेछ भने बाइट ब्लकर हालिदिनु पऱ्यो है त। अब त्यसपछि कहाँ हेर्ने?
त्यसपछि यो ब्रिदिङ सर्किट।
त्यसपछि अब यो ब्रिदिङ सर्किटमा हेर्ने। अब ब्रिदिङ सर्किटमा के के हुन सक्ने भयो त?
किङ।
किङ सबभन्दा कमन भनेको अब जस्तो छ यस्तो धकल्यो टक्टक्कै यस्तो च्यापेर बसेरहेछ त भएन नि त, एयर प्रेसर हाई हुने भयो नि त, त्यो भयो। त्यसपछिको अर्को
केही सेक्रेसन।
यसमै सेक्रेसन टन्नै पुरै वाल वालतिर रगत रगत भएर पुरै यहीँभरि आएको त्यो छ भने त्यो फाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो। अर्को अब सपोज त्यो मान्छे चाहिँ एराउन्ड 7-8 दिन 9-10 दिन बसेको रहेछ भने चाहिँ पानी त पुरै यहाँ तलङ अब यो वाटर ट्यापर नभएको सर्किट रहेछ भने त तलङ तलङ पानी झुन्डिन्छ यहाँ, त्यो पानी फाल्नु। किन त्यो वाटर ट्यापर भएको एडभान्टेज चाहिँ त्यो भयो कि, त्यो भयो भने यो मात्र खोलेर फाल्न पाइयो नि त है त, त्यो भयो। यो चाहिँ अनि त्यो बाहेक अरू के हुने भयो? यो सर्किट पनि ठिक रहेछ। अब कतातिर हेर्ने? सर्किटमा नि केही छैन समस्या। अब हो, अनि यसमै सेटिङ नै फल्टी हालिदिउँ क्या।
सेटिङ फल्टी छ।
फोन गरेर सोधेको दाइले, दाइले 400 ml हाल भन्नुभयो, झुकेर 800 हालिदिएछ, थाहै भएन दाइले 400 भनेको 800 भन्यो, गरेर बोलिहाल्यो दाइले भने जस्तो झुकेर 800 हालिदिएको रहेछ, भर्खरको बच्चा रहेछ त बेसी भयो नि त, हाम्रो सेटिङै फल्टी भयो होला। अथवा पिप कति हालौँ दाइ भनेको प्रायः 5 भनेको झुकेर 15 भने सुनिएछ, 15 हालियो, फल्टी हुनसक्छ नि त। हो, त्यसपछि अब मेसिनमा हेर्ने भनेपछि यसरी ट्रबल सुट गर्ने हो कि जे छ कारण हेर्नु पऱ्यो, कारण थाहा पाउनु पऱ्यो, कारण थाहा पाएर त्यसलाई एड्रेस गर्नु पऱ्यो। ल यो भर्खरै हामी सुनेको चाहिँ पिक एयर प्रेसर हाई भयो। अब त्यस्तै पिएडब्लु लो भनेर आइदियो, पिक एयर प्रेसर लो भनेर आइदियो भने चाहिँ अब फेरि के गर्ने हो? जब त्यत्रो ज्यान दिएर आधी घन्टा सिपिआर दिएर बचाएको मान्छे मऱ्यो त फुसुक लाग्छ, जोगाउनु त पऱ्यो त्यसलाई। तर यसो हेरेको पिएडब्लु लो लेखेछ, के के कारण हुन सक्ने भयो त?
फेरि त्यसपछि कहाँबाट सुरु गर्ने? फेरि पेसेन्टबाट।
पेसेन्टबाट सुरु गर्ने।
पेसेन्टमा के के हुनसक्छ? पिक एयर प्रेसर लो भएको,
एक्सटुबेट भएको, एक्सटुबेट हुन,
एक्सिडेन्टल एक्सटुबेट, उसलाई भएको थिएन, आत्ति आत्ति हर्षिङ फर्सिङ गरेर आएको, अलिकति अरू भयो यस्तो गरेर फुत्त एक्सटुबेट भयो, एउटा एक्सटुबेसन हुनसक्छ। अरू
ट्युबमा के हुनसक्छ? ट्युबमा हजुर लिकेज कहाँ हुनसक्छ त लिकेज?
लिकेज भएको, एउटा त यो जोडिने ठाउँमै भयो, अर्को चाहिँ केले अड्काएको छ ट्युबलाई?
ट्युबमा नै के हुन्छ, हामीले ट्युब हाल्ने बित्तिकै इन्फ्लेट गर्थ्यौँ नि होइन, एयर हो कफ होइन, कफ लिक हुनसक्छ र बिस्तारै ट्युब प्रेसर रिलिज हुनसक्छ।
कफ फुट्यो होला, कहिले कहिले त्यो टेक्निसियनको फ्लुइड मात्रै गएर कफ फुटेको थियो होला होइन त, भनेपछि कफ प्रेसर पनि छ कि छैन हेर्नु पऱ्यो। अर्को त भर्खर सिपिआर पाएको बिरामी उसको भेन्टिलेटरी ड्राइभ नै रहन्छ, हामीले यहाँ आएर स्पोन्टेनियस मोडमा ल्याएर हाल्यौँ, सासै लिन खोजेको छैन, स्पोन्टेनियस मोडमा हालेर छोड्यौँ, अभियसली हावै नभएपछि एयर प्रेसर पनि कम भयो नि त। त्यो भयो, त्यो बिरामी ट्युब भयो। त्यसपछि अब यता के हुनसक्छ? यतातिर
सर्किटमा के हुनसक्छ,
यहाँ पनि लिकहरू हुन सक्छ,
यति धेरै जोड्ने ठाउँ भयो यहाँ
कहाँ कहाँ हुनसक्छ लिक होइन?
जोर्नी जोइनिङहरू।
त्यहाँ 7-8 दिनको बिरामी थियो, बिहान ठ्याक्क सिस्टरले त्यहाँ पानी पुरै जम्मा भनेर फाल्नु भएको थियो, त्यसपछि एयर प्रेसर लो देखाइरहेको छ, के हुन सक्ने भयो? यो वाटर यो खोला त, यो हेर त, यो वाटर ट्र्यापर खोलेर पानी फाल्नुभयो। अब यो हाल्ने बेला राम्रोसँग हालिदिनु भएन, यहाँ
जोड्न त जोड्नु भयो तर यो राम्रोसँग एयर टाइट भएन, हल्का लिक भइरहेको छ होइन, लिकेज भएको छ, लिक भइरहेको छ।
भने त्यो भयो नि त। त्यो पनि यस्तो यस्तो पनि सबै हेर्नु पऱ्यो है त। अब त्यसपछि पनि भएन भने त्यसपछि कहाँतिर हेर्ने? फेरि यहाँतिर आयो क्या मसिनमै हाम्रो सेटिङै गल्ती गऱ्यौँ क्या, 400 भनेको 400 गर्नु झोकेर 40 गरेर आएको छ क्या भने मसिनमै नै फल्टी भएको हुनसक्छ नि त, त्यो भयो है त। अनि यो भनेको त एकदम कमनली तिमीले अलि इन्काउन्टर गर्ने high pressure low pressure alarm. यो बाहेक अरू भनेको चाहिँ हामीसँग एउटा एउटा स्क्रिन हुन्छ, जस्तै यो सेटिङवाला स्क्रिनमा अलराम भन्ने स्क्रिन हुन्छ। यो भनेको चाहिँ बाँकी रहेको कुरा एयरवे प्रेसरहरू भनेको त एयरवेको ड्राइभसँग कुरा भयो, त्यो बाहेक जस्तै minute ventilation, time of apnea, total frequency, inspiratory tidal volume, यो भनेको हामीले अप्पर र लोवर लिमिट सेट गर्नुपर्छ। जस्तै एउटा बच्चालाई सेट गर्छ, जस्तै नर्मल हाम्रो मिनट भोल्युम कति हुन्छ? एराउन्ड 6 to 10 liters हुने भयो भने हाम्रोमा सेट गर्दाखेरि ल सपोज लोवर लिमिट मैले 4 भनौँ न, 4भन्दा कम भने अलार्म बज भनेर राखौँ ल, अब भनौँ 2.8 भनेर ल, हायर लिमिट चाहिँ ल 10भन्दा बेसी भने बज है अलार्म भनेर राखौँ ल। तर अब एउटा बच्चाको र मेरो सेटिङ त एउटै हुँदैन नि त, भनेपछि अब एउटा बच्चालाई इन्टुबेट गरेर लिएर आएछ भने यो चाहिँ यो प्यारामिटर चाहिँ हामीले सेट गरेर राख्नु पऱ्यो, ताकि तिमी नर्मली काम गरिरहेको थाहा पाउनु पऱ्यो नि त, यसको मिनट भोल्युम कम भएछ, ए मिनट भोल्युम बढी भएछ थाहा पाउनु पऱ्यो। त्यो बाहेक अर्को भनेको इन्सपिरेटरी टाइडल भोल्युम, जस्तै स्पोन्टेनियस मोडमा आएछ त, जस्तै इन्सपिरेटरी भोल्युम त योभन्दा कम भयो भने अथवा योभन्दा बेसी भयो भने मलाई अलार्म they भनेर त्यो सेटिङ हामीले गर्नु पऱ्यो। त्यस्तै फ्रिक्वेन्सी टोटल योभन्दा बढी भने मलाई थाहा पाऊँ है मैले भनेर सेट गर्नु पऱ्यो। अर्को चाहिँ यो टाइम अफ एप्निया, जस्तै यो मेसिनमा चाहिँ एप्नियाको टाइम सेलेक्ट गर्न दिएछ, कति मेसिनहरूमा चाहिँ यो आफै वेबभित्रै इनबिल्ट भएको हुन्छ कि 20 सेकेन्डभन्दा बढी भयो भने आफै एप्निया भेन्टिलेसन जान्छ। त्यसले यसमा चाहिँ त्यो सेट गर्न मिल्ने टाइम छ। भनेपछि यो अरू बाँकी रहेको ब्याकग्राउन्ड पनि हामीले सुरुमै सेट गरेपछि हामीलाई त्यो प्यारामिटर चेन्ज भयो भने चाहिँ थाहा हुन्छ कि, त्यसले यो बाँकी रहेको चाहिँ हामीले आफैले सेट गरेर राख्नु पऱ्यो है त। त्यो एउटा कुरो। अब अर्को कुरो हामीले एकदमै ध्यान दिनुपर्ने कुरो भनेको यो त म्यान्डेटरी भेन्टिलेसन थियो, त्यही भएर हामीलाई मतलब भएन, यो जसरी नै भेन्टिलेटरले 410 14 24 दिने नै भयो। तर अब हामी स्पोन्टेनियसतिर आयौँ, सपोज एसआइएमभीमा आयौँ, मैले यो चेन्जेस के आयो यहाँ, एप्निया भेन्टिलेसन अन छ है, यसले चेक गरेको, यसले पनि आफूले नै रिचेक गर्न खोजेको कि यो अनुसार बिरामीले इनकेस सास फेरेन, 20 सेकेन्डको लागि सास फेरेन भने म त एप्निया भेन्टिलेसन जान्छु है, तेरो फ्रिक्वेन्सी यति छ, एप्निया भनेपछि यति छ भनेको हो। त्यसले यस्तो मोडमा आएपछि सेटिङमा गएर यो एप्नियावाला सेटअप पनि गर्नु पऱ्यो। जहिले पनि त्यसले मैले भन्थेँ अहिले एप्निया भेन्टिलेसन अन हुनैपर्छ। अझ यहाँ अझ अर्को एउटा बटन हुन्छ एप्निया भेन्टिलेसन अन अफ लेखेको हुन्छ, अन हुनैपर्छ। र यो सेटिङ पनि हामीले मिलाएर जस्तै हिजो एउटा एडल्ट इन्टुबेटेड थियो त्यसलाई 470 र 18 राखियो, आज एउटा बच्चा इन्टुबेट भयो यो त चेन्जै गर्न बिर्सियो, त्यो एप्नियामा गएर त्यो 470 त फोक्सो त फुट्छ त होइन नि। त्यसैले यो स्पोन्टेनियस मोडतिर आएपछि यो पनि प्यारामिटर चेन्ज गर्नु पर्यो, यो मिलाउनु पऱ्यो है त। यो पनि त्यही हाम्रो आइडल बडी वेट अनुसार मिलायो भयो। अब सपोज भन्नु खोजेको यदि एप्निया भयो भने चाहिँ यतिमा अटोमेटिक त्यतिमा।
यतिमा अटोमेटिक। अटोमेटिकली
जस्तै अब मैले अब यो चेन्ज गरेँ, सपोज यसले सास फेरेन है त, सिन्क्रोनाइज मोडमा गर्छ, सास यसले फेरेको छैन है त। अब 20 सेकेन्डसम्म पुऱ्याउँ है त, अहिले हामीसँग यहाँ के छ, अलार्म अक्सिजन सप्लाई डाउन छ अनि यो एसआइएमभी मोडमा चलिरहेको छ है त। अहिले यसले चाहिँ 410ले 14 दिने भयो। अब यसले हामीले चाहिँ सपोज यो बिरामी डिस्कनेक्ट गरिदिनु पहिला काट्नु, ल यो आफै गयो नि त। अब एप्निया भेन्टिलेसनमा गयो कि 20 सेकेन्ड भएपछि अब यसले यसलाई बिर्स्यो, अब 470ले 78 सास दिन थाल्यो कि यसमा आइपिभी मोडमा जाने भयो क्या। यो भनेको भेन्टिलेटरको ब्याकअप हो क्या। बाइचान्स बिरामीले सासै फेरेन भने 20 सेकेन्डपछि अब मैले यो दिएछु है भनेको हो। त्यसैले योवाला पोर्सन चाहिँ सेट गरेर राखेको। जस्तै अब बच्चा थियो, बच्चामा यहाँ पुरा 200 सेट गरेको, बच्चाले सास फेर्न लुक्छ त 470 जाने भयो नि त। हेर्दाखेरि यहाँ 200 देख्छ, ए ठिक छ भनेर बस्यो, तर यो कुरा हामीले याद गरेन भने त हामीले त बच्चालाई त झैँ झैँ 470 दिइरहेको रहेछ नि त है त। त्यो भयो। अब यसरी अलार्म बजेपछि अनि अलार्मलाई एड्रेस भयो त, ए अँ है यो त भएन रहेछ भन्यो बिरामी, औ बाबु भन्यो उठायो बिरामी आयो भने अब त ठिक छ एसएममा राख्दा हुन्छ भनेपछि यो मैले रिड गरेपछि ल मैले यो रिड गरेँ, यो रिसेट गरिदिएँ भनेपछि अब ब्याक टु एसएमबीमा गयो। बुझ्यो नि है यो कुरा है त। जस्तै यो त अक्सिजन सप्लाई सन्चै के अरे यो हामीले ट्रिटै गर्न नसकेको भएर बजा बजै गरेको, तर वान्स यो हामीले जोडेको भए अब यो हट्थ्यो, अनि हटेपछि अलार्म रिसेट भनेपछि यो बत्ती पनि हट्थ्यो। त्यस्तो हुन्छ।
एप्निया भेन्टिलेसन अलार्म चाहिँ कस्तो कन्डिसनमा बज्छ?
जस्तै अहिले हामीले चाहिँ के राखेको छौँ यहाँ सेटिङमा भन्दाखेरि यहाँ सेटिङ छैन, यहाँ हामीले यहाँ भ्यालु सेटिङमा छ, सेटिङमा होइन अलार्ममा टाइम अफ एप्निया छ 20 सेकेन्ड भन्छ, भनेपछि 20 सेकेन्डसम्म यसले आफ्नो रेस्पिरेटरी ड्राइभ देखाएन।
पेसेन्टले सास नफेर्ने?
जस्तै बिरामी यो त हाम्रो स्पोन्टेनियस मोडतिर आएको छ भनेको बिरामीको ड्राइभ ट्रिगर त बिरामीको थियो नि त, हिजो हामीले ट्रिगर भन्ने शब्द भन्छ नि, भनेको स्टार्ट त बिरामीले गरेको थियो नि त हो, त्यो चाहिँ बिरामीबाट 20 सेकेन्डसम्म ड्राइभै भेट्टाएन भनेपछि यसले चाहिँ मैले ड्राइभ भेट्टाइन, यो एप्नियामा छ है बिरामी भनेर देखाएको। अनि यो एप्निया भएपछि यो स्पोन्टेनियस मोडबाट कन्टिन्युस म्यान्डेटरी मोडमा जान्छ कि आफै, भनेपछि यो एसएमबाट यो भित्र आइपिभीमा गइसक्यो। देख्न चाहिँ हाम्रो सेटिङ चाहिँ यो हो, तर यसले डेलिभर गरेको यो हो है त।
त्यो एप्निया भेन्टिलेसन मोड अन भनेको।
एप्निया भेन्टिलेसन मोड अन उयो भन्न खोजेँ। अब यसले हाम्रो अहिलेको भ्यालु छ नि, भ्यालु होइन, हाम्रो सेटिङ छ नि 470 18 हो, यो दिन थाल्यो। अब यो दिन थालेको होइन, यो दिन थाल्यो है त। बुझ्यो नि है, के कन्फ्युजन छ? अब चाहिँ अब एउटा उस गर नि त,
यसले चाहिँ एप्निया भयो अनि फेरि अर्को एप्नियाबाट बाहिर आयो भनेर आफैले थाहा पाउँछ अनि फेरि अर्कोमा
होइन एप्निया भेन्टिलेसन अन गरेपछि जबसम्म तिमीले एड्रेस गर्दैन त्यो एप्नियाबाट बाहिर निस्किँदैन, त्यो बिरामी चाहिँ निस्किन सक्छ।
त्यो निक्लिँदैन, त्यहीँमा पड्किरहन्छ।
अब बिरामी चाहिँ एप्निया भेन्टिलेसनबाट भेन्टिलेट हुने भयो, तिमीले अलार्म रिसेट नगरिकन त्यो एप्निया भेन्टिलेसनबाटै एप्निया उस भनेको भेन्टिलेट हुने भयो क्या। अब तिमीले यहाँ आएर बिरामीको अवस्था बुझेर अनि अलार्म रिसेट गरिदिनु पऱ्यो बल्ल, अनि बल्ल त्यसपछि त्यो उठ्यो है त। भनेपछि अब आइसियुमा भेन्टिलेटर हुने बेलामा, मोनिटर हुने बेलामा यस्तो ट्याँ ट्याँ टु ट्याँ टु छवटा भेन्टिलेटर छवटै ट्याँ टु गरिनु चाहिँ रङ हो। त्यो आइसियु शान्त हुनु पऱ्यो, त्यहाँ पेसेन्टको बिप सुन्ने हो, टुट टुट चाहिँ सुन्नु पऱ्यो, तर यस्तो बज्न हुन्न। यो सबै बजेपछि एभ्रिथिङलाई एड्रेस गर्नु पऱ्यो। किन बज्यो त नि हेर्ने, त्यो अप्सन सबै यो जोड्यो भने यो हट्नु पऱ्यो नि त। त्यसले आइडियल्ली भनेको भेन्टिलेटर आवाज गर्ने होइन, जस्तै आइसियुभित्र छिटो छवटा भेन्टिलेटर छवटै ट्याँ ट्याँ, छवटा मोनिटर छवटै ट्याँ ट्याँ, त्यो चाहिँ होइन, शान्त हुने हो, टक्क टक्क बिपमा त टुट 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 चाहिँ गरिराख्नु पऱ्यो। तर त्यो बाहेक बाँकी रहेको केही पनि बज्दैन। अनि बज्ने एउटा सानो पार्ट बज्ने बित्तिकै पनि आँखा यहीँ आउनु पऱ्यो, रातो बत्ती बल्छ दौडेर आउनु पऱ्यो, पहेँलो बत्ती बल्छ भने किन बजेछ भनेर हेर्न चाहिँ आउनु पऱ्यो है त।
यसमा चाहिँ हाम्रो फ्लो ट्रिगरहरू, फ्लो पर मिनट चाहिँ तिनीहरू चाहिँ केमा युज हुन्छ?
के चाहिँ
फ्लो ट्रिगरहरू अनि फ्लो पर मिनटहरू पनि प्यारामिटरहरू।
फ्लो पर मिनट भन्नु चाहिँ यस्तो हो।
फ्लो ट्रिगरहरू
फ्लो ट्रिगर भनेको चाहिँ यस्तो हो कि जस्तै अब तिम्रो चाहिँ केमा राखेछ भने जस्तै अब यहाँ ट्रिगर 2 लिटर पर मिनट भनेछ नि, जस्तै तिमीले अब एसएमई मोडमा राख्यौ, अब यो मेसिनले चाहिँ कतिखेर तिमीले सास लिन लागेको थाहा पाउने त नि भन्दाखेरि तिमीले ताँदा 2 लिटरको मिनटको फोर्सले तान्यो भने ए सास लिन थाहा पाएँ भन्यो कि कुन बेलामा चाहिँ बिरामीको सासलाई तैँले सास गन भनेको चाहिँ, जस्तै 2 लिटर 2लाई मैले चेन्ज गरेर 5 बनाइदिएँ, सपोज 5 बनाइदिएँ भने अब यो मेसिनले चाहिँ तँलाई थाहा पाउला, तँलाई थाहा नपाउला, त्यो हो कि ट्रिगर भनेको है त।
मेसिनमा 2 लिटर तानेपछि।
अनि अर्को चाहिँ फ्लो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तिम्रो यो जुन हाम्रो यो पाइपलाइन फ्लो त एकदम भनौँ न भिगरस फ्लो, ठुलै फ्लो हो नि त। त्यसले चाहिँ एउटा क्यालिब्रेट गरे जस्तो हो कि, क्यालिब्रेट पनि नभनौँ, एउटा स्क्रिन गरे जस्तो कि, थोरै लिमिटेड फ्लो बनाएर यसलाई चाहिने अनुसार फ्लो दिएको हो कि। त्यो अझ हामीलाई आफ्नो त्यस्तो डिटेलली चाहिएन, त्यो चाहिँ हामीले यसलाई डिस्क्लेयर गरेको भनौँ न, अझ त्यस्तो गरेको। तर यो ट्रिगर भनेको चाहिँ सेट गर्नुपर्छ। ट्रिगर चाहिँ किनभने एकदम भनौँ न भर्खर अब ओटीबाट भर्खर उठ्न खोजेको बिरामी छ, त्यसलाई ट्रिगर 5-8 राखिदियो भने त त्यो त 5-8 त कतिखेर ल्याउँछ कति बिचमा त पुरा त असिन्क्रोनीमा जान थाल्छ नि त। त्यति बेला 2, 2.5 राख्नु पर्ला।
होइन होइन, एउटा भनौँ न एकदम एकदमै छिटो सास फेरिरहेको, त्यसको हरेक ब्रिथलाई यसले आफ्नै ब्रिथ बनाउनु लाग्यो त रेस्पिरेटरी 35-40 होला, यसमा अलिकति बढाउनु पर्ने होला है त। ल त्यो म एउटा केस दिन्छु, एउटा मिलेर गर है त। यहाँको एउटा केस छ है।